रामेछापको उमाकुण्ड गाउँपालिका 4 प्रीतिका एक दम्पतिले आफ्नो सिप र श्रमको आधारमा गाउँमै उद्यमशीलताको उदाहरण स्थापित गर्न लाग्नु भएको छ। प्रीतिको गुन्जबहादुर सार्की र उहाँकी पत्नी मिना सार्कीले पुर्ख्यौली पेसालाई परम्परागत जुत्ता चप्पल बनाउने पेसामा आधुनिकीकरण गर्दै गाउँमा नै जुत्ता चप्पल र ब्याग उत्पादन गर्ने उद्योग सञ्चालन गर्दै आउनुभएको छ। गुन्जबहादुर र मिना दम्पतिले गाउँमा बसेर केही गरौँ भन्ने सोचसहित सुरु गरेको यो उद्योग अहिले विस्तारित बन्दै गएको छ। काठमाडौँका उद्योगबाट आउने उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्ने गुणस्तर, राम्रो फिनिसिङ र आधुनिक डिजाइनका कारण स्थानीय उपभोक्ताबाट सकारात्मक प्रतिक्रिया पाइरहेको मिनाले बताउनुभयो। हाल उद्योगमा 10वटा मेसिन सञ्चालनमा रहेका छन्, तर प्रमुख चुनौती भनेको बजार विस्तार रहेको उहाँको गुनासो छ। पर्याप्त उत्पादन क्षमता भए पनि उत्पादन ठूलो बजारमा लैजान कठिनाई भएको मिना सार्कीले बताउनुभयो। उहाँका अनुसार सामान उत्पादन गर्न सकिने तर बजार खोज्न नसक्दा समस्या आएको छ। बजार पुग्ने हो भने ठूलो परिमाणमा उत्पादन गर्न सकिने अवस्थामा रहेको उहाँले बताउनुभयो। हाल सो उद्योगमा निर्मित जुत्ता तथा ब्याग स्थानीय स्तरमै बिक्री हुँदै आएका छन्। कारखानाले छालाका पार्टी तथा स्कुल सुजहरू, स्पोर्ट्स सुज, विभिन्न डिजाइनका लेडिज जुत्ता चप्पल र विभिन्न प्रकारका ब्याग उत्पादन गर्दै आएको छ। 2075 सालदेखि नियमित रूपमा उत्पादन हुँदै आएको उद्योगमा परिवारका सदस्यले दैनिक काम गरिरहनु भएको छ। गुन्जबहादुरसँग मिना डिजाइन र कटिङ तथा सिलाइको सबै काममा सक्रिय हुनुहुन्छ भने छोराछोरीले समेत सो काममा सघाउँदै आएका छन्।
यहाँ बन्दै गरेको चाहिँ स्पोर्ट, पार्टी सुज, क्लोथ अनि विभिन्न आइटमको बन्छ। स्कुल सुज लगायत ब्याग, लेडिज ब्याग, सम्पूर्ण ब्यागहरू बन्छ। र यहाँ लगायत यो ठाउँ उमाकुण्ड लगायत उता खिजी फलाटे जान्छ, अनि त्यहाँबाट उता गोकुलगङ्गा कुनै कुनै बेला जान्छ। नत्र यहाँ अब अभाव, धेरै कुराको अभाव छ हुन चाहिँ है। कोही बेला बत्ती हुँदैन, अनि विशेष चाहिँ हाम्रो बत्तीको कारणले नै हाम्रो कामहरू रोकिन्छ। अनि त्यही भएको कारणले अलि हामी काममा, अनि यहाँ अब विशेष चाहिँ यहाँ बजार छैन। बजार भएको भए चाहिँ हामी यो बजारमा बिक्री गर्न सकिन्थ्यो, तर बजार सानो भएको कारणले हामी उत्पादन गर्न थोरै अब गर्दैछौँ। ठिकै छ भन्नु पर्यो। अब धेरै कमाउँला भन्न त सकिँदैन होइन, अब धेरै कमाउँला फाइदा लिउँला भन्न चाहिँ अब बजारै छैन, यहाँ सानो बजार छ, त्यहाँबाट भन्न उत्पादन भएको पनि यहीँ राख्नुपर्छ, स्टक हुन्छ, त्यही भएको कारणले अलि समस्या छ।
स्थानीय तह, सहकारी, व्यापारका विभिन्न सङ्घ संस्था तथा सम्बन्धित निकायले उद्योगका उत्पादनलाई जोड्ने बजार प्रवर्धन अभियान चलाइदिने हो भने स्थानीय उद्यमशीलता बढ्ने, रोजगारी सिर्जना हुने र बाहिर जाने पैसा गाउँमै टिक्ने अवस्था रहेको छ। यस किसिमको पारिवारिक उद्योगलाई बजार प्रदर्शनीमा सहभागिता, स्थानीय सरकारले तालिम, सहयोग र सहुलियत ऋण जस्ता कार्यक्रमले थप सुदृढ बनाउन सहयोग पुग्दछ।